आजको विशेषबाट मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरका केरा व्यवसायी किसान जसले केरामा आधुनिक प्रविधि टीकापुरमा भित्राउनु भएको थियो, राम बहादुर कुंवर, उहाँलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद मातृका सर।
तपाईँको अहिले केराको अवस्था, यस वर्ष मार्केटको अवस्था के रह्यो?
यो साल हामीले निरन्तर 3 वर्षदेखि सङ्घर्ष गरिरहेको प्रतिफल चाहिँ यो साल किसानले, आम टीकापुरका किसान, अब आम किसानले नै सबै टीकापुर मात्रै नभनौँ कञ्चनपुरसम्मको किसानले फाइदा पाएको छ।
मार्केट धान्न सक्नुभयो?
मार्केट धान्न सक्ने त हामीले छँदै छैन, हामीले त एउटा दुईटा व्यापारी धान्ने हो मात्र।
एउटा दुईटा व्यापारीलाई धेरै उत्पादन, यसको मतलब अहिलेसम्म पनि हुन सकेका छैन किसानको।
होइन, उत्पादन त हाम्रो बजारलाई त थेग्न त सक्दै सक्दैन। हाम्रो उत्पादन भनेको त थोरै उत्पादन, एउटा कुनालाई जस्तै दाल भात तरकारी खाँदा अचार राख्छौँ नि प्लेटमा, त्यही हो हाम्रो केरा भनेको।
भारतीय केरा आइरहेछ अहिले पनि,
भारतीय केरा आइरहेछ एकदम बिन्दास रुपियाँ। अहिले त महाराष्ट्रबाट केरा आइरहेको छ सबै ठाउँ नेपालभरि नै
तपाईँहरूले पुर्याउन नसकेर हो?
हो। हाम्रो उत्पादन नै कम भयो। हाम्रो यस क्षेत्रमा लाग्ने किसानहरू कम अहिलेसम्म कि खेतीप्रति जो जिज्ञासा हो नि त, जो तरिकाले आधुनिक तरिकाले लाग्नुपर्ने हो त्यो सोचाइ नै खेतीमा हाम्रो हुँदैन। खेती गरेर यस्तै हो भन्ने जो सोच छ त्यो सोचमा परिवर्तन आएको छैन अझै
गत वर्ष तपाईँहरूले बजार पाएनौ केराको भन्ने ढङ्गले दुखासो गर्नुहुन्थ्यो, यस वर्ष चाहिँ एकदम राम्रो भयो भन्नुहुन्छ, कसरी भयो यो?
हो। यो गजबको कुरा छ। यो के भयो भने हाम्रो केरा इन्डियाबाट जब हाम्रो केरा ठ्याक्क तयार हुन्छ, उसले के गर्छ भने चाहिँ हामीलाई त्यो हाम्रो मूल्य घटाउनको लागि उसले ठ्याक्कै 7-8 रुपियाँ, 800-700 रुपियाँ कुइन्टल नेपालमा पठाइदिन्छ। अनि त्यो फेरि धेर दिनलाई होइन, हाम्रो केरा भनेको त 15 देखि 20 दिनलाई मात्रै हो हाम्रो नेपालमा होइन। त्यो बेलामा उसले ठ्याक्कै बढी भएको केरा यहाँ फालिदिन्छ अनि त्यही बेला हाम्रो भाउ घट्छ। अनि यहाँका व्यापारी फेरि उही इन्डियन मूलका व्यापारी छन्, ती इन्डियन मूलका व्यापारीले फेरि हाम्रो माललाई घटाएर मूल्यमा लिने र त्यो गरिरहेका थिए। अनि निरन्तर 3 वर्षको आन्दोलनले हामीलाई के दियो भने चाहिँ अहिले चाहिँ हामीले 7 नम्बर प्रदेशको मुख्यमन्त्री, त्यसपछि सिडिओ साहब, त्यसपछि कृषि मन्त्री, कृषि सचिव, कृषि डिजी, अनि केन्द्रीय कृषि सङ्घीय कृषि मन्त्री, अनि 5 नम्बरका मुख्यमन्त्री, कृषि मन्त्री, त्यसपछि 6 नम्बरका कृषि मन्त्री, मुख्यमन्त्रीहरूलाई भेटेर ज्ञापन पत्र बुझाइसकेपछि हामीलाई चाहिँ केही सहज भएर उहाँहरूले केरा, इन्डियन केरालाई त्यो समयमा रोकिदिनु भयो र अहिले हामीले राम्रो मूल्य पायौँ।
भनेपछि एउटा पिरियड मात्रै रोक्नाले पनि यहाँको किसानहरू त राम्रो हुँदो रहेछ।
एकदम एकदम एकदम।
पहिले गर्नुहुन्न थियो यस्तो पहलहरू,
उत्पादन पनि त्यतिखेर कम कम थियो, परम्परागत खेती थियो। त्यस जब हामीले उन्नत प्रविधि टिस्यु कल्चर बेर्ना र थोपा सिँचाइ ल्यायौँ त्यसपछि नै उत्पादन बढ्यो। उत्पादन बढिसकेपछि केही युवाहरू फेरि पटक्कै युवाहरू नआएको भन्ने कुरा होइन, जिज्ञासु युवाहरू आउनुभयो खेतीमा र उहाँहरूको उत्पादन सहित लिएर बजारमा जानुपर्छ है भन्दाखेरि हामीले ठोकर खायौँ। त्यो ठोकरलाई फेरि आन्दोलनले हामीले पराजित गरिसकेपछि अहिले सफल छौँ एकदम यो सफल।
अहिले यसपटक सफल हुन्छ। जस्तै प्रविधिको कुरा गर्नुभयो, अहिले केराको सन्दर्भमा लेटेस्ट प्रविधि तपाईँले यो टिस्यु कल्चर र ड्रिप इरिगेसन मात्रै हो कि अरू पनि केही छ?
अहिले हाम्रो जस्तै जमिनलाई हामीले जो परम्परागत जमिन छ हाम्रो यहाँ कर्णालीको पानी लाग्ने भएर उच्चा निच्चा एकदम उबड खाबड भएको ठाउँहरूलाई जमिनै नबनाउने होइन, उबड खाबड जमिनमा खेती गर्ने। पहिलो जमिनको आधुनिक खेतीको शर्त भनेको, पहिलो शर्त भनेको जमिन लेभलिङ गर्ने होइन। हामीले त्यो जमिन लेभलिङ गर्नको लागि 18-20 लाखका उपकरण, ट्र्याक्टरदेखि ठुलो हर्स पावरको 60-65 एचपीको ट्र्याक्टर, रोटाभेटर, लेभलर, मेडबन्दी होइन, यिनीहरू किनेर हामीले त्यो जमिन बनाउनेतिर गऱ्यौँ। जमिन बनाइसकेपछि जमिन राम्रो भयो होइन, राम्रो भएर अहिले उत्पादनमा चाहिँ नि फेरि राम्रो देखिन्छ होइन। थोपा सिँचाइ त यो त एउटा पानीको माध्यम हो। थोपा सिँचाइ भनेको हजुरको थोपा सिँचाइलाई पानीलाई मात्रै बुझ्यौँ भने अलिकति त्यसप्रति अलिकति नराम्रो हुन्छ। त्यो थोपा सिँचाइ भनेको त्यसले मललाई पनि बोट बोटमा लगाएर पुर्याउने, पानी पनि बोट बोटमा लगाएर पुर्याउने, साथै फर्टिलाइजर होइन, अङ्ग्रेजीमा फर्टिलाइजर भयो, सरी मैले भन्न खोजेको इन्सेक्टिसाइड पनि त्यहाँ लगेर पुर्याउने फेद फेदमा होइन। त्यो हुँदाखेरि त्यसको कारणले गर्दा त्यो राम्रो छ र त्यति हाम्रो केही आधुनिकरण गरेन।
जस्तै तपाईँ पहिले टीकापुरमा सामान्यतया केरा किसानका सन्दर्भमा त यहाँ त अगुवा किसानहरू पनि छन्, कालु हमालदेखि लिएर विनोद शाह धेरै कृषि गर्नुभएको छ। अनि तपाईँ चाहिँ किन आउनुभएको केरा खेतीमा, कहाँदेखि कसरी तपाईँ चाहिँ?
म फ्याट्ट आएको होइन, म अलिकता इन्डियामा जन्मेको मान्छे, त्यहाँको फार्मिङ देखेर प्रभावित भएको मान्छे र नेपालमा आइसकेपछि नेपालको आम किसानहरूको स्थिति, नेपालको जे पनि के फलफुल भने केरा भनेपछि त खाने बित्तिकै किन्ने बित्तिकै इन्डियन किन्नुपर्ने, खानुपर्ने, इन्डियन खायो भने सोच्नुपर्ने। यसको विकल्प के छ भने महेन्द्रनगरदेखि म घुम्दै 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 यहाँ कैलाली आइसकेपछि कालु हमाललाई भेटाएँ। कालु हमाललाई भेटाइसकेपछि उहाँले सानो रूपमा केरा खेती गरिराख्नु भएको होइन, कागती खेती गरिराख्नु भएको, उहाँबाट प्रेरणा लिएर अनि फेरि मैले केराको व्यवसाय खेतीमा केरामा आएको हुँ।
अनि तपाईँले त्योभन्दा अगाडि केरा खेती सम्बन्धी केही जानकारी थियो वा कोरो रूपमा नै आउनु
थिएन, एकदम म फ्रेस विद्यार्थी थिएँ, म फ्रेस भएर फ्रेस नै थिएँ। आएर कालु हुमालसित सिधै भेटघाट भयो। उहाँले चाहिँ 12 BSAG गरेर उहाँ रामपुरबाट आउनुभएको, ताजा हुनुहुन्थ्यो उहाँ पनि। उहाँसित उठबसको कारणले नै कृषितिर प्रभावित भएँ म।
जस्तै यो ड्रिप इरिगेसन टीकापुरमा थिएन त्यतिखेर, तपाईँले एक्कासी ल्याउनु भयो, यहाँका लागि नौलो काम गर्नुभयो, त्यो कहाँबाट सिक्नुभयो?
यो मैले नेटमा जेन इरिगेसन महाराष्ट्रको कम्पनीसँग म नेटमा सम्पर्कमा रहन्थेँ, कहिले कहिले कुराकानी हुन्थ्यो। उहाँको आधुनिक खेती के छ त, इजरायलको आधुनिक खेती के छ होइन, अनि भारतको आधुनिक खेती के छ, अमेरिकाले आधुनिक खेती के गर्यो, कसरी गर्यो, खेतीप्रति मेरो जिज्ञासा चाहिँ जागी जागी राख्थ्यो। त्यसमा के छ त प्रविधि के रहेछ, आधुनिक खेती त खेती भन्यो के हो त प्रविधि हामीले गर्न सकिने हाम्रो लेभलमा हामी नेपाली फार्मरले भनेपछि थोपा सिँचाइको यसो अध्ययन गर्दाखेरि, गर्न त हामीले थोपा सिँचाइमा अध्ययन गर्न लागेको हेर्नुहोस् लगभग अहिले 17-18 वर्ष भयो होइन, भर्खर अहिले 4 वर्षदेखि 3 वर्षदेखि भित्रिएको छ थोपा सिँचाइ, अध्ययन गर्न लागेको 18 वर्ष भयो। त्यो गर्दै जाँदाखेरि जेनको त्यो थोपाले मात्रै पनि धेरै उत्पादनमा फरक पार्ने, फेरि लेबर कस्ट हाम्रो यहाँको धेरै होइन, अनि लेबर इमान्दार लेबर छैन फेरि हाम्रो यहाँ, त्यो सबै कारणले गर्दाखेरि अब कस्ट घटाउने, उत्पादन बढाउने र क्वालिटी कसरी ल्याउने भन्ने खोज गर्दाखेरि थोपा सिँचाइ हामीले चाहिँ नि भित्राएको हो।
यसभन्दा पछिल्लो लेटेस्ट प्रविधि केराका निम्ति के हुन सक्छ, त्यो बारेमा के अध्ययन गर्नुभएको छ अहिले?
अब अहिलेको मैले नयाँ भर्खरै 24 बिघा लिजमा लिएको छ मेरो छोराले होइन, त्यसमा अब छोरा लिइसकेपछि बाउ पनि इन्भल्भ हुने कुरा भइहाल्यो। त्यसमा चाहिँ नि मैले त्यो रेनगनद्वारा स्प्रे गर्ने नयाँ टेक्नोलोजी अध्ययन गरिरहेको छु र त्यो सम्पर्कमा कम्पनीहरूको सम्पर्कमा छु। अब नेपाल सरकारले त्यसमा मलाई अलिकति पनि सहयोग गर्यो भने, भन्सार छुट भ्याट छुटमा सहयोग गर्यो भने म त्यहाँ त्यो 10-15 लाखको रेनगनको सिस्टम आउँदो रहेछ, आइसी 10-15 लाखको, त्यो ल्याउने भित्राउने प्रयासमा छु अहिले।
के फाइदा हुन्छ त्यसले किसानहरूलाई?
त्यसबाट एउटा पानी हामीले सर र आकाशबाट परे जस्तो हिसाबले पानी पार्न सक्छौँ हामीले होइन। अनि दोस्रो कुरा त्यसबाट हामीले फर्टिगेसन पनि गर्न सक्छौँ। तेस्रो कुरा त्यसबाट हामीले त्यो इन्सेक्टिसाइड कीटनाशक पनि हामीले स्प्रे गर्न सक्छौँ। अनि त्यसलाई फेरि त्यसको हामीले जस्तो ड्रिप थोपा सिँचाइ लगायौँ भने खेतमा हामीले खाल्टो खनेर पाइप बिछाएर लगाउँछौँ, त्यहाँभित्र रहेको चिजहरू पछि निकालेर लिएर हिँड्न पऱ्यो भने हामीले त्यसलाई सक्दै सक्दैनौँ, 80-90% नोक्सान हुन्छ लिएर हिँड्न परिहाल्यो भने पनि। त्यो चाहिँ कस्तो छ, ट्र्याक्टर ट्रालीमा रोटेट हुन्छ, ट्र्याक्टरमा रोटेट हुन्छ, ट्र्याक्टरले लिएर हजुरको दसौँ बिघामा पनि दसौँ ठाउँमा पनि गएर त्यसले मजाले काम गर्न सक्छ।
त्यो लिजमा पनि दिन सकियो,
त्यस्तो पऱ्यो भने आधुनिक खेती साथीहरू हुनुहुन्छ, सहयोग गर्न सकिन्छ, मजाले लिन पनि सकियो, दिन पनि सकियो।
त्यो आउँछ, तपाईँ ल्याउनुहुन्छ।
त्यो प्रयासमा छु मैले। भ्याट र भन्सार छुटमा त्यो कृषिमा त छुट छ नै भन्ने सुनिन्छ, अब व्यवहारमा पनि म एकचोटि भन्सार पनि पुग्छु होइन, सरकारका मन्त्रीहरूसित पनि पुग्छु, उहाँसित सरसल्लाह गर्छु, हुने रहेछ भनेपछि म ल्याउँछु।
जस्तै यसमा त व्यवसाय गर्दाखेरि तीनवटा कुरा महत्त्वपूर्ण हुन्छन्। एउटा इच्छा शक्ति हुनु पर्यो, त्यो इच्छा शक्ति तपाईँसँग भयो।
हजुर
दोस्रो प्रविधि हुनु पर्यो, प्रविधि तपाईँले खोजेर ल्याउनु भयो।
हजुर।
तेस्रो कुरा लगानी। सुरुमा तपाईँ चाहिँ केरामा गर्दाखेरि कसरी लगानी तपाईँले खोज्नुभयो?
लगानी सुरुवातको दिनमा मैले एक कट्ठाबाट सुरु गरेको हुँ होइन। सुरुवातमा त्यस्तो तरिकाले अब थोरै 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 गर्दा गर्दै अहिले पछिल्लो पिरियडमा चाहिँ हामीले जब एकजना हाम्रो विमल दिपेन्द्र थारू हुनुहुन्छ, उहाँसँग पार्टनरसिपमा काम गर्दाखेरि हामीले अलिअलि भएको पैसा ब्याङ्कबाट लोन लिएर काम गरेर पैसा चाहिँ हामीले यसरी कलेक्सन गऱ्यौँ।
अहिले कति बिघामा छ केरा तपाईँको?
मेरो पार्टनरसिपमा 20 बिघामा छ। मेरो अब घर परिवारभित्र चाहिँ नि अब नयाँ लिएकोलाई त अलिक केरा लगाएको नजोडौँ होइन, त्यसमा फेरि 20 बिघा घर परिवारभित्र छ।
उत्पादन अहिलेसम्म पनि धेरै मात्रामा हामीले चाहे जस्तो, तपाईँले अघि पनि भन्नुभयो, भारतीय केरा बिक्री हुँदा रोक्दाखेरि हाम्रो केरा त बिक्री भयो, तर अहिले पनि हाम्रो बजारलाई पुग्ने खालको केरा हामीसँग छैन।
हजुर।
अनि भनेपछि उत्पादन बढाउनलाई अब के गर्नुपर्छ जस्तो लाग्छ?
उत्पादन बढाउनलाई गभर्मेन्टले जो ब्याङ्कमा 5% लोन भनेको छ नि, यो 5% लोन किसानलाई 5% होइन, म त भन्छु तपाईँ 10% लिनुहोस्, तर सहज तरिकाले दिनुहोस् होइन, एकद्वार प्रणाली बनाइदिनुहोस् र भनेको बेलामा किसानलाई आवश्यक परेको बेला किसानलाई लोन दिनुहोस्। त्यसपछि नयाँ पढेलेखेको युवा विदेश जानबाट रोकिन्छ र यहाँ आधुनिक खेती गर्छ अनि त्यसबाट अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
अनि अहिलेसम्म बैंक लोन बाहेक अनुदानका कार्यक्रमहरू पनि छन् नेपाल सरकारका, कस्तो प्रभावकारी रूपमा ती कार्यक्रमहरू चलिरहेको देख्नुहुन्छ?
अनुदान अब मेरो हकमा भन्नुहुन्छ भने मैले चाहिँ नि मेरो यो रानी जमरा कुलेरिया सिँचाइ आयोजना आएदेखि रानी जमराको उसमा कार्यक्रममा मैले अलिकता अनुदान पाएको छु। पहिलो सुरुमा त पाएन, पहिलो सुरुमा त मेरो फाइल नै फालियो त्यहाँ होइन, कर्णालीको पानी ल्याएर कैलालीलाई बगाउने कार्यक्रम छ, तपाईँले थोपा सिस्टमको कुरा लिएर आउनुहुन्छ भन्दै फाइल फाल्नुभयो होइन। त्यसपछि जब मैले त त्यो उहाँलाई के हाकिम साहबलाई के भनेर निक्लिएको थिएँ भनेपछि ढोकामा, सर हजुरले फाइल फाल्नुभयो सरी, त्यसको लागि अब मैले उल्टो सरी माग्दैछु, तपाईँलाई उल्टो अप्ठ्यारो ठाउँमा ल्याएर फाइल पेस गरेँ, तर म थोपा सिँचाइ लगाउँछु, G9 केरा लगाउँछु, यसको रेकर्ड चाहिँ पछि तपाईँले आएर मलाई सहयोग गर्नुहुन्छ है भनेर म फर्किआउँ। नभन्दै उहाँ 6-7 महिनासम्म त्यो केरालाई वाच गर्नुभयो लगाएको। त्यसपछि पछि आएर मलाई के भन्नुभयो भने चाहिँ कुँवरजी तपाईँलाई हामी 11 लाख बराबरको सहयोग गर्छौँ है, एउटा बोर्ड झुन्डाउनु दिनु पऱ्यो, दिनुहुन्छ नै भनेपछि तपाईँले 11 लाख होइन 11 रुपियाँमा पनि झुन्डाउनुहोस्, म 11 रुपियाँमा पनि तयार छु भनेर बोर्डसम्म त्यसै झुन्डाएर पहिलो चरणमा काम गर्दाखेरि त्यस्तो हो। त्यसपछि मैले यो झबीमा त्यो हजुरको यो पथरिया पारी खेती गरेको छु, मेरो बढी त्यहाँ छ। त्यहाँ चाहिँ प्रधानमन्त्री आधुनिकीकरणको नाममा अलिअलि कहिले 50,000, कहिले 1.5 लाख, कहिले अहिले गएको साल चाहिँ नि मलाई लगभग 4.5 लाख रुपियाँ सहयोग गरेको छ।
भनेपछि कहिले काहीँ गर्छ,
कहिले काहीँ गर्छ। यो तरिकाको सहयोगले नेपाली कृषि फस्टाउँदैन भन्ने मान्यता छ मेरो।
कस्तो सहयोग हुनुपर्छ त?
सहयोग भने नि मैले हामीलाई पहिलो कुरो त अबको अवस्थामा आउँदाखेरि अहिले हामी साथीहरूसँग कुरा गर्छौँ, हामीले 100 देखि 200 बिघा हेक्टरसम्म केरा खेती गर्न सक्ने 2-3 जना साथीहरू तयार भएका छौँ, तर हामीसित जमिन छैन। अब जमिन माग्ने कहाँ जाने? 5 बिघा, 4 बिघा, 2 बिघा, 1 बिघा त्यस्तो जमिन लिएर हामीलाई फाइदा हुँदैन हैन। हामीलाई जमिन त ठुलो गभर्मेन्टले हामीलाई जमिन उपलब्ध गराउनु पर्यो। नगरपालिका त्यो सम्बन्धी नगरपालिका पर्छ कि होइन, केन्द्रीय सरकार पर्छ कि अब सङ्घीय सरकार पर्छ कि हाम्रो प्रादेशिक सरकार पर्छ कि कसले पर्छ, उहाँहरूले हामीलाई जमिन उपलब्ध गराउनु पर्यो। त्यसपछि हामीलाई सहुलियत ब्याजमा लोन उपलब्ध गराउनु पर्यो होइन। त्यसपछि हामीलाई त्यो के भन्छ बजारको ग्यारेन्टी गराइदिनु पर्यो होइन। फर्टिलाइजर हामीलाई अहिलेको जमानामा अब आधुनिक फर्टिलाइजरको कुरा आइरहेको छ, आधुनिक फर्टिलाइजर हामीलाई वाटर सोलेबल फर्टिलाइजर दिनु पर्यो। यो गऱ्यौँ भने हामीले कृषि त हामीले एकदम अगाडि बढाउन सक्छौँ।
जस्तै अहिले किसानहरूका निम्ति सरकारले के के गरेमा अहिले कृषिमा परिवर्तन हुन सक्छ? अब विडम्बना तपाईँलाई भनौँ, 80% यसो तथ्याङ्क हेर्ने हो भने 80% कृषिमा आधारित छन् मान्छे, जीवनशैली हेर्ने हो भने, तर मुलुकमा आफ्नो उत्पादनले 3 महिना धान्दैन, यो विडम्बना छ।
हजुर,
अनि तपाईँ एउटा किसान हो, अगुवा किसान पनि हो, र के गर्दा नेपालको सम्पूर्ण रूपले आत्मनिर्भर हुन सक्छ कृषिमा नेपाल?
आत्मनिर्भर आम कृषिको क्षेत्र भन्दा पनि म केरामा काम गर्ने भन्दा म केरामा भन्छु। केरामा हामीले गभर्मेन्टलाई अथवा यो देशलाई हामीले 15 महिनामा आत्मनिर्भर बनाउन सक्छौँ। हामी ग्यारेन्टीका साथ, मैले कृषि मन्त्रीलाई बलदेव सरलाई भेट्दाखेरि पनि भन्यौँ होइन, 15 महिनामा ग्यारेन्टी गर्ने क्षेत्र हो यो फलफुल, यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। 15 महिनामा नेपाललाई आत्मनिर्भर बनाउँछौँ। त्यसको लागि तपाईँले धेरै केही पनि गर्नु पर्दैन। हामीलाई पकेट एरिया घोषणा गरिदिनुहोस् एउटा, त्यसपछि त्यसमा लाग्ने के के हुन् त आधुनिक औजारहरू, तिनीहरू हामीलाई सब्सिडीमा अथवा भन्सार छुटमा अथवा भ्याट छुटमा हामीलाई लेखिदिनुहोस्, हामी त्यो ल्याएर हामी काम गर्छौँ। त्यसपछि जो युवाहरू बाहिर जाने क्रम छ त्यसलाई हामीले कमसेकम आधुनिक खेती हुँदैछ है भनेर हामीले डेमो गरौँ, फिल्डहरू 400-500 हेक्टरमा कुनै जिल्लामा डेमो गरौँ, त्यसपछि त्यहाँ युवाहरूलाई भिजिट गरौँ होइन। त्यहाँ भिजिट गरेपछि यस्ता यस्ता कार्यक्रमहरू ल्याएर होइन हामीले गऱ्यौँ भने कृषिलाई आत्मनिर्भर, केराको फलफुलको क्षेत्रमा केरालाई चाहिँ हामी आत्मनिर्भर गर्न 15 महिनाको समय हामीलाई दियो भने हामी ग्यारेन्टीका साथ सक्छौँ।
के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो त्यसलाई तपाईँहरू सहकारी मार्फत आउनुहोस्, 100-200 बिघाको प्रोग्राम लिएर म तुरन्त एक द्वार प्रणालीबाट सहयोग गर्छु भनेर भन्नुभयो हैन। भन्नुभयो, तर उहाँलाई त्यो भन्नुभयो, तर सहकारी फेरि हाम्रो ठ्याक्कै दर्ता गर्न रोकेको छ। 1 वर्ष ठ्याक्कै भयो हामीले सहकारी गठन गरेर बसेका छौँ, त्यसको संयोजक पनि हुँ म। 1 वर्षदेखि हामी नगरपालिका, पहिला हामीले प्रदेशमा धायौँ, प्रदेशमा पनि छैन, अहिले नगरपालिकामै हुन्छ भनेर पठाउनु, नगरपालिकाले रोकेको छ कि पास गरेको छ कि के भएको छ त्यसको जानकारी हामीले पाएको छैनौँ।
एकातिर ढोका खुल्ला गर्छ, अर्को ढोका बन्द हुन्छ।
एकातिर भन्दा गर्छ। मेरो हजुरलाई एउटा गजबको कहानी भनौँ। मेरो जिजु बुवाले भन्नुहुन्थ्यो, नेपाल यस्तो देश हो हेर बेटा भनेर, राजधानी नबनाइकन काठमाडौँ जान नपाउने, राजधानी बनाउनलाई काठमाडौँ जानै पर्ने, यस्तो देशका नागरिक हौँ हामीले, यहाँ केही पनि हुन सक्दैन भनेर आजभन्दा कमसेकम पनि त्यो मसित डाइरेक्ट मेरो हजुरबुवाले भन्नु भएन, मेरो बुवा मार्फत आयो।
होइन, यो कस्तो भन्दा काम गर्नका निम्ति कानुन हो, तर तपाईँको चाहिँ काम रोक्नका निम्ति कानुन जस्तो है।
बिल्कुल काम रोक्नको लागि नै हो। त्यही भएर त हेर्नुहोस् न, अहिले 1500 को हाराहारीमा युवा शक्ति जसको जोस जाँगर छ, केही गर्ने जुनुन छ, त्यो युवाहरू बाहिर गइरहेको छ होइन। यो त विडम्बना हो नि त। काम गर्ने ढोका रियलमै खोल्नलाई यहाँको कुनै पनि गभर्मेन्टले अहिलेसम्मको, म त अब अहिले 54 वर्षको भएँ, मैले अध्ययन गर्न, मैले अब होस सम्हालेको पनि होइन, तर मैले कृषि क्षेत्र अध्ययन गर्छु। रियलमा कृषि मात्रै होइन, कुनै पनि पोलिटिक्स पनि कस्ता कस्ता क्रान्तिकारी नेताहरू आए, पार्टीका ठुल्ठुला पार्टीहरू आए, तर लास्टमा गएर एउटासित दक्षिणसित ठोकिने हो या उत्तरसित ठोकिने हो, ठोकेर उहाँहरू चुपचाप लगाएर बस्नुहुन्छ। देशमा, यो देशमा केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भने जोस जाँगर साथ आउनुहुन्छ, जनतालाई एकीकृत गर्नुहुन्छ, तर त्यो लास्टमा गएर फेल हुन्छ कि।
केराकै सन्दर्भमा भन्दाखेरि जस्तै तपाईँहरू केरा त गरिरहनु भएको छ, इन्डियन केराको हाम्रो बजार छ, त्यससँग प्रतिस्पर्धा गर्दाखेरि न्यूनतम केही तपाईँको चाहिँ आधारहरू त आवश्यक पर्छ होला।
हो, त्यससित प्रतिस्पर्धा गर्न हामी इन्डियन केरासित प्रतिस्पर्धा गर्नलाई त अहिले तत्कालै त हामीसित त्यस्तो छैन क्षमता होइन। तर हामीले एउटै कुरामा इन्डियन केरासित केमा कम्पिटिसन गर्न सक्छौँ भनेपछि त्यो शुद्धतामा के, जस्तो इन्डियन केरा भनेको सयौँ वर्षदेखिको खेती हो, उहाँहरूको अलिकति फर्टिलाइजर, इन्सेक्टिसाइड, कीटनाशक बढी प्रयोग भएको चिजहरू आउँछ। हाम्रोमा त्यति, हाम्रो जमिन नयाँ छ, त्यसमा हामीले फर्टिलाइजर चाहे जति रिकमेन्ड्स गरे जति हामीले हाल्न आफ्नो आर्थिक रूपले पनि सक्दैनौँ होइन।
अलिकति त्यसमा हामीले एउटा स्वादमा हामीले चाहिँ नि प्रतिस्पर्धा गर्न सक्छौँ। र अर्को कुरा हाम्रो के छ, ताजा। हाम्रो जति पनि नेपालमा केरा आउँछ, बम्फर रूपमा जति पनि केरा आउँछ भने महाराष्ट्र र गुजरातभन्दा यताको केरा यहाँ आउँदैन। त्यो हुँदाखेरि हामीले यहाँ ताजा काठमाडौँ पठाउनलाई त हामी कति 12-15 घन्टा काठमाडौँ पठाउन सक्छौँ, पोखरा पठाउन सक्छौँ, नेपालगञ्ज त हामी 4 घन्टामा पठाउन सक्छौँ। ताजापनकोले मात्रै हामी कम्पिटिसन गर्न सक्छौँ इन्डियासित।
जस्तै गुजरात महाराष्ट्र भन्नुभयो, त्यहाँको अध्ययन गरेर हेर्दाखेरि त्यहाँको र हाम्रो यसमा भिन्नता के छ? उनीहरूसँग कम्पिटिसन गर्न नसक्ने हामी।
उनीहरूसित हजुरको एउटा गभर्मेन्टको लगनशीलता छ। एउटै फार्मरहरू त्यहाँ 400-500 हेक्टेयरको पाउँछ हैन। त्यहाँ चाहिँ थोपा सिँचाइका 101 आधुनिकीकरणहरू सिस्टमहरू छन्। फर्टिलाइजर त्यहाँ हजुरको एउटा हामीले गुजरातमा हेरेको फार्ममा हेर्दाखेरि उहाँहरूको फार्ममा हेर्दा एक मिनेट पनि त्यहाँ खाद पाएन भने उसले सिधै त्यहाँको केन्द्रीय मुख्यमन्त्रीलाई कुरा गरेर किन कारण पाएन त, मेरो त यत्रो हजारौँ लेबर रोकियो हैन, यत्रो सिस्टम मेरो विदेश जाने माल रोकियो हैन भनेर उनीहरूले सिधा प्रधानमन्त्री मन्त्रीसँग कुरा गर्छ। भनेपछि उनीहरूको त्यो एकदम आधुनिक र बिउ टिस्यु कल्चरको ल्याब उनीसित छ। प्राविधिकको सानो पनि खेतीमा रोग लाग्यो भने उनको प्राविधिक एक कल नगर्दै उनीहरूले जिम्मेवारी साथ उनले यो हप्ता मेरो त्यहाँ भिजिट छ भने प्राविधिक भिजिट गर्न जान्छ हैन। भनेपछि यहाँ हाम्रो यहाँ त त्यो त छँदै छैन। प्राविधिक भनेको के हो भने आयो भने त खोज्न जाँदाखेरि त कहिले घर आउनुहुन्छ, कहिले आज छोराको बिहामा आउनुहुन्छ, कहिले साथीको बिहामा जानुभएको छ, कहिले आज पार्टीमा छ, कहिले
एउटा समस्या आयो भनेपछि इन्टरनेट हेरिन्छ, के हो छ, के गर्न सकिन्छ भनेर।
इन्टरनेट बस बस त्यहीँबाट हेरेर हामीले आफ्नै लेभलमा चाहिँ समस्या हल गरेका छौँ अहिलेसम्मका।
अर्को कुरा जस्तै केरा पकाउने च्याम्बर भयो, अनि त्यसपछि केराबाट बनाउन सक्ने अरू चिप्सका कुराहरू पनि अहिले टीकापुर अगाडि छ, यसको कतिको सम्भावना देख्नुहुन्छ?
अब यो प्रोसेसिङको पार्ट हजुरको केरा बम्पर उत्पादन भइसक्यो, अब हुन लागेछ भनौँ न। हाम्रो यो टीकापुरको यो हाम्रो पूर्वी भागमा चाहिँ नि राम्रो केरा उत्पादन हुन्छ र यहाँ रानी जमराको आयोजनामा च्याम्बर बन्ने भन्ने कुरा पनि भइरहेको छ। त्यसमा एउटा फर्म मैले पनि दर्ता गरेको छु। अब त्यो कस्तो हुन्छ के हुन्छ, तर अब चाहिँ नि हो केरा अब बजारमा हरियो केरा बिक्न छोड्यो। ऱ्यापनिङ च्याम्बरमा केरा पहेँलो बनाएर बजारमा गयौँ भने त्यो मार्केटले राम्रो ग्राहकले पक्रिने रहेछ, त्यो पक्रिन्छ, राम्रो देख्दा पनि राम्रो आकर्षित देखिने, उनले पनि खाना पनि राम्रो हुने र कीटनाशक पनि त्यसमा जस्तै पकाउँदाखेरि कीटनाशक प्रयोग हुन्थ्यो, हर्मोन प्रयोग हुन्थ्यो, त्यो हर्मोन पनि एकदम न्यूनीकरण कम से कम मात्रामा होइन। जस्तै यहाँनिर हामी 5 ml पकाउँथ्यौँ 1000 दर्जनलाई भनेपछि त्यहाँ गएर त्यो अलिकता त्यो स्प्रेद्वारा मात्रै हामी त्यहाँ पकाउँछौँ होइन। त्यसपछि मानव स्वास्थ्यको लागि त्यो राम्रो छ। अब ऱ्यापिनिङ च्याम्बर एक्लै एउटा निजी स्तरमा लाउन सक्ने प्लान्ट फेरि होइन। यो निजी व्यक्तिहरूले अब केही विदेश कमाएर आएका साथीहरूले बाहिर बाहिर लगाएको थियो, सुनेका छौँ, देखेका छौँ होइन। तर अब हाम्रो लेभलमा हामीहरूले यहाँ चाहिँ नि रानी जमराको प्रोजेक्टमा, रानी जमरा कुलरी आयोजनाको प्रोजेक्टमा एउटा परेको छ। त्यसमा चाहिँ नि सुरुमा एउटा विवाद आयो, मेरो अलिकति दर्ता गर्ने क्रममा चाहिँ नि साथीहरूले अब्जेक्सन गर्नुभयो र मुद्दा हाल्नु भएको छ रानी जमराको नाममा। उहाँ अब हिजो सरहरूले बाहिर बोलाएर कुरा गर्नुभएको छ, चाहिँ गर्नु पर्ला है भन्ने कुरा हुन्छ। हुन्छ सर, जसरी हुन्छ मुनासिब जसरी हुन्छ त्यसरी गर्नुहोस् भनेर भनेको छु। हेरौँ अगाडि के हुन्छ।
अब यसले केराको बजारमा राम्रो हुन्छ वा तपाईँको डिमान्ड बढ्छ केराको च्याम्बर भयो भने?
केराको च्याम्बर भयो भने सानोदेखि ठुलो किसानसम्मको जो बजारमा अहिले सानो किसान कहाँ गएर व्यापारीहरू सिधै जान्छ नि, टक्राउँछ, ल तेरो केरा अलि सानो रहेछ, नराम्रो रहेछ, मलाई राम्रो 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 हुँदा हुँदै पनि तेरो ट्रक पनि पुग्दैन, मलाई 5 ठाउँमा ट्रक लोड गर्नुपर्छ, मलाई मिलाएर दे अन्त रेट घटाएर दिन्छ उठाइदिन्छु भनेर त्यहाँनिर सानो किसानलाई धेरै नोक्सान भइरहेको छ। च्याम्बर भयो भने के हुन्छ, च्याम्बरले उहाँहरूको केरा सबैको ल्याएर एक ठाउँमा राखिदिन्छ, उहाँहरूको केराको कलर ल्याइदिन्छ, उहाँहरूले आफै लगेर बाहिर बेच्छु भने पनि त्यो केरा उहाँहरूलाई दिन्छ पकाएको शुल्क लिएर।
पकाएको शुल्क मात्रै लिने भयो।
पकाएको शुल्क न्यूनतम त्यो पनि फार्मर, म फार्मरै हो, मैले नै खोलेर मेरो हकमा पर्यो भने मैले चाहिँ नि एउटा यही रेडियो मार्फत नै कमिटमेन्ट के गर्छु भनेपछि किसानलाई उहाँहरू सामने राखेर इलेक्ट्रिक खर्च, लेबर खर्च र सामान्य त्यसको भाडासम्म मात्र लिने गरेर उहाँहरूले दिएको पैसा लिएर मैले 2-4 वर्ष काम गर्ने कमिटमेन्ट म यहीँबाट गर्छु, मेरो हकमा पर्यो भने।
जस्तै अर्को कुरा तपाईँलाई म भनौँ, अहिले पछिल्लो पटक केराको चिप्सको लागि पनि टीकापुर एक खालको पहिचान हुँदै गएको छ।
हजुर,
यो सम्बन्धी चिप्स मेसिन चाहिँ आउन सक्ने स्थिति कतिको देख्नुहुन्छ?
बनाना चिप्स यो सामान्य म्यानुअली गरेर सम्भव छैन सर। यसलाई आधुनिक तरिकाले जस्तै यो अहिले दुगडहरूले गरेर हाने यस्तो किसिमको चिप्स बनायो भने चिप्सको त यति बजार छ कि हाम्रो नेपालमा हैन, बालकदेखि बुढासम्मले खान सक्ने। अझ केराको चिप्स भनेको त अति नै संसार प्रख्यात चिप्स भनेको केराकै मानिँदो रहेछ। यो गर्न सके आधुनिक तरिका ठुलो फ्याक्ट्री, यसमा यो सानो 1-2 करोडकोले हुने 10-8 करोड रुपियाँ लगानी गरेर यसमा लगायो भने त यहाँ उत्पादन पनि छ, चिप्सको बजार पनि छ। विदेशीहरूले एक दुईजना मलाई चिप्सको लागि कुरा गरिरहेका छन् होइन, आउनु हामी त्यहाँ लगाउन के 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 कसरी गर्नुपर्छ, के गर्नुपर्छ, हाम्रो वातावरण मिलाइदिनु पर्यो भन्छ। त्यति लामो हाम्रो हात पनि छैन, हामी त्यति गर्न सक्दैनौँ। हाम्रो त केरा छ, कच्चा पदार्थ दिने हामी कमिटमेन्ट गर्न सक्छौँ, अरू हामी हात बढाउँदैन भनेर मैले उहाँलाई रोकिरहेको छु।
हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
हस् तिमिल्सिना सर, धन्यवाद। सामुदायिक एफएमलाई पनि धन्यवाद। म जस्तो सामान्य कृषकलाई ल्याएर यहाँसम्म केही मैले जानेका कुरा, मैले बुझेका कुराहरू भन्न पाएँ। केही त्रुटिहरू भएछन् भने क्षमा चाहँदै बिदा हुन्छु। हस्, नमस्कार।